तपाईँ प्रधानमन्त्रीसम्म बन्ने तपाईँको लक्ष्य हो?
चोरहरू, फटाहरू, अपराधी प्रधानमन्त्री हुन मिल्ने अनि सच्चा र सजन नागरिक चाहिँ प्रधानमन्त्री बन्न नमिल्ने हो र? हो, हामी राजनीतिमा आएको पनि यो देशको टप ठाउँमा एकपटक पुग्छौँ भनेर आएको। जुम्ली पनि यो देशको नागरिक हो, जुम्ला पनि यो देश नेपालभित्र पर्छ र जुम्लाले पनि एकपटक यो देशको नेतृत्व गर्छ। मलाई प्रचण्डले 4 पटक मार्नलाई कोसिस गर्नुभयो, तर प्रचण्ड र म सँगै बसेर चिया खान सक्छु, उहाँले पसेको म खाना खान सक्छु। लोकतन्त्रको सब 5 वर्षमा जुम्लालाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन सकिन भने जुम्लाको हरेक नागरिकले छाती ठोकेर म जुम्ली हुँ भन्ने गौरव गर्न सकिन भने 5 वर्ष पछाडि अहिले मेरो जो प्रतिद्वन्द्वी छ उहाँलाई नै भोट हाल्छु भनेर मैले त घोषणा गरेको छु। जो जो अहिले माननीय सांसद हुनुहुन्छ कर्णालीका अन्य जिल्लाबाट, उहाँहरूलाई पनि 10 वटा एउटा बिन्ती गर्छु, जनताका लागि चाहिँ एकपटक सिंहदरबार छिर्दिनुहोस् है। अब चाहिँ जुम्लाका दाजुभाइ दिदीबहिनीहरूको माया प्रेम 31 भन्दा बढी, 40 भन्दा तल, अझै 31,000 भन्दा 4, 5, 6, 7 हजार बढीका साथ जुम्लाबाट निर्वाचन दाजुभाइहरूले जिताउनुहुन्छ। त्यहाँ न कङ्ग्रेस, न राप्रपा, न एमाले, न माओवादी, कुनै पार्टी पङ्क्तिको कुरा होइन। कुरा यसपटक जुम्लाले जुम्लालाई जित्नुपर्छ। पटक पटक जुम्लाले नेताले जिते, जुम्लाले हार्यो, तर यसपटक जुम्लाले जित्छ र जुम्लाले नै नेतृत्व गर्छ।
ज्ञानेन्द्र शाही देशको नेतृत्व गर्न तयार भएर निस्केको?
अहिले होइन, जमानादेखि हो। तर अहिले सुन्दै हुनुहुन्छ क्या? सगरमाथा चढ्छौँ भनेपछि र चढ्न गएपछि चिसो लाग्छ, खुट्टा कठ्याङ्ग्रिन्छ, जुत्ता खुस्किन्छ, अक्सिजन फेर्न मिल्दैन भनेर हुन्छ। चुनावमा गइसकेपछि त्यहाँ युद्धमा गएपछि मरिन्छ भनेर डराउने होइन नि त, जितिन्छ भनेर जाने हो। र म ज्ञानेन्द्र शाहीले यदि गलत गरेर पनि आज राप्रपाका कार्यकर्ताले सहयोग गर्छन् भने ती झोले हुन्। मैले गलत गरेँ भने मेरै कार्यकर्ताले मेरो विरोध गर्नुपर्छ भन्ने मान्यता राख्छु। हर्कजीले आफ्नो ठाउँमा बसेर काम गर्नुभएको छ, बालेनजीले आफ्नो ठाउँमा जनताको काम गर्नुभएको छ। यो त स्वागतयोग्य काम हो। कहाँ पुग्नुभयो, कहाँ हुनुहुन्छ? उहाँ पनि घरभित्रै हुनुहुन्छ, हामी पनि घरभित्रै छौँ। त्यही जुम्लामा उत्पन्न भएको नेपाली भाषा बोलिराख्नु भएको छ। त्यही जुम्लाको संस्कृति आज देशको संस्कृति बनेको छ। त्यही जुम्ला र सिजाको सभ्यता आज नेपालको सभ्यता हो। त्यही जुम्लामा उत्पन्न भएको देउसी भैलो आज नेपालीलाई चिनाउने एउटा पहिचान हो।
यहाँलाई स्वागत छ ज्ञानेन्द्रजी कार्यक्रममा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम भएकै छु त।
अब जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा राप्रपाबाट लड्ने तपाईँले निदो गरिसके पछाडि, पार्टीले त्यहाँ पठाइसके पछाडि तपाईँ जुम्ला जानुभयो, घोषणा गर्नुभएको छ 31,868 मत ल्याएर जित्छु भनेर घोषणा गर्नुभएको छ। जुम्ला जाँदा माहौल के पाउनुभयो? जुम्लाका जनताले यो पटक तपाईँलाई विश्वास गर्छन्? 31,868 मत ल्याएर जित्ने आधार के?
मुख्यतया चाहिँ जुम्ला जानभन्दा अगाडि एउटा प्रोडक्सन थियो जुन हाम्रो टिमले सर्वेक्षण गरेको थियो, त्यो सर्वेक्षणको रिपोर्ट हो। तर जुम्ला गएपछि अब 31,000 होइन है, अब चाहिँ जुम्लाका दाजुभाइ दिदीबहिनीहरूको माया प्रेम 31 भन्दा बढी, 40 भन्दा तल, अझै 31,000 भन्दा 4, 5, 6, 7 हजार बढीका साथ जुम्लाबाट निर्वाचन दाजुभाइहरूले जिताउनुहुन्छ भनेर अहिले रिपोर्ट आएको छ। 8वटा गाउँपालिकामा घुमियो, त्योभन्दा राम्रो रिपोर्ट आएको छ।
विश्वस्त हुनुहुन्छ त्यसबारे?
त्यसमा विश्वस्त छु म, त्यसमा दुई मतै छैन।
जस्तो के छ भने, जस्तो तपाईँको जुम्लामा कङ्ग्रेस, एमाले, माओवादीहरूको साङ्गठनिक संरचना बलियो छ। तपाईँ एउटा सेलिब्रेटी हो, तपाईँ जहाँ कहीँ जानुहुन्छ हजारौँ मान्छेहरू तपाईँको आवाज सुन्न र तपाईँलाई हेर्न मात्रै आउने गर्छ, तर भोट राप्रपा नै हाल्ने गर्छन्, राप्रपालाई नै भोट दिन्छन्, हलोलाई नै भोट हाल्छन् भन्ने चाहिँ आधार के छ?
जुम्लामा राप्रपा भनेर मलाई भोट हाल्ने पनि होइनन् र राप्रपा भनेर म गएको पनि होइन। राप्रपाबाट लड्या भइदिए भए जहाँबाट बलियो छ म त्यहीँबाट लड्थेँ। 591 भोट भएको राप्रपामा जुम्ला किन जान्थेँ? र अहिले एउटा घोषणा पनि गर्न चाहन्छु, म राप्रपा भनेर जुम्ला गएको होइन, म एउटा पार्टीको प्रवक्ता हुनाले त्यो मेरो बाध्यता हो। जुम्ला एकपटक जुम्लाले देशको नेतृत्व गर्नुपर्छ, यो राष्ट्रको नेतृत्व गर्नुपर्छ जुम्लाले भन्ने विषयवस्तुका साथ म जुम्ला गएको। र मैले जित्ने ठाउँ छोडेर म जुम्ला किन गएँ भने मेरो जन्मभूमि हो, मलाई जन्म दिएको, मलाई हुर्काएको, मलाई खुवाएको, मलाई पिलाएको भूमि हो। त्यहाँ न कङ्ग्रेस, न राप्रपा, न एमाले, न माओवादी, कुनै पार्टी पङ्क्तिको कुरा होइन।
कुरा यसपटक जुम्लाले जुम्लालाई जित्नुपर्छ। पटक पटक जुम्लाले नेताले जिते, जुम्लाले हार्यो, तर यसपटक जुम्लाले जित्छ र जुम्लाले नै नेतृत्व गर्छ।
जस्तो तपाईँले भन्नुभयो देशको नेतृत्व एकपटक जुम्लाले गर्नुपर्छ भनेर भन्नुभयो, यसको मतलब अब ज्ञानेन्द्र शाही देशको नेतृत्व गर्न तयार भएर निस्केको?
अहिले होइन, जमानादेखि हो। तर अहिले सुन्दै हुनुहुन्छ क्या?
तपाईँ प्रधानमन्त्रीसम्म बन्ने तपाईँको लक्ष्य हो, उद्देश्य हो?
प्रधानमन्त्री बन्ने मात्र हाम्रो उद्देश्य होइन, यो देशको आमूल रूपान्तरण र परिवर्तन गर्ने। त्यो प्रधानमन्त्रीको कुर्सी त सामान्य हो। देशको आमूल परिवर्तन र रूपान्तरण गरेर हरेक नागरिकलाई, हरेक दाजुभाइले सुखको जिन्दगी जिउनुपर्छ, भ्रष्टहरूका विरुद्धमा खडा हुनुपर्छ, मुलुकले आवश्यक ठानेकाहरूमा देशकै नेतृत्व लिएर पनि यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने हो। प्रधानमन्त्रीका लागि तपाईँको चोरहरू, फटाहरू, अपराधी प्रधानमन्त्री हुन मिल्ने अनि सच्चा र सजन नागरिक चाहिँ प्रधानमन्त्री बन्न नमिल्ने हो र?
ज्ञानेन्द्र शाहीले त्यसो भए आफूलाई प्रधानमन्त्रीको हैसियतमा अब उभ्याउन चाहन्छ।
अहिले होइन, जमाना तपाईँले हरेक नागरिकले भ्याउनुपर्छ। हरेक पार्टीमा दलमा राजनीति गरेर लागेका मान्छेको सोच हुनुपर्छ। तपाईँले एक क्लास पढेपछि मैले पिएचडी गर्छु भनेर सोच राख्नु ठुलो कुरा हो नि।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने जनताकै पक्षमा राजनीति गर्नुहुन्छ, जनताकै पक्षमा कार्यकारी अधिकार लिएर काम गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ?
संसारमा यस्तो हुन्छ, आफूले गरेका विगतका कामबाट भोलिको भविष्य तय हुने हो। ग्यारेन्टी दिनलाई तपाईँले सामान किने हो र?
जस्तो उदाहरण कि हिजो पञ्चायतको विरुद्धमा, राणाको विरुद्धमा सङ्घर्ष गरेका आजका शेरबहादुर देउवा, प्रचण्डहरू र अन्य नेताहरू, केपी ओली लगायतका नेताहरू तपाईँ जस्तै युवक थिए, तपाईँहरू जस्तै ऊर्जाशील थिए र उनीहरूको सोच कहीँ न कतै देश र जनताप्रति काम गर्ने भन्ने नै थियो होला। तर जब सत्ता र शक्तिमा पुगे तब उनीहरूले काम गर्न सकेनन्, जनअपेक्षाकृत काम गर्न सकेनन्।
यसो मतलब उहाँले गर्न सक्नु भएन, हामी गर्न सक्दैनौँ भन्ने होइन नि त। उहाँले गर्न सकेनन्, त्यही भएर हामी गर्न सक्छौँ भन्ने हो नि, होइन र? यति हो।
त्यसो भए तपाईँ प्रधानमन्त्रीको अबको दावेदार।
अबको दावेदार होइन, अहिले पहिलेदेखिको दावेदार। देशको राजनीतिमा हात हालिसकेपछि त्यसको सुप्रिम पदमा पुग्न पाउनुपर्छ भन्ने हरेक युवाहरूको इच्छा शक्ति हो। हामी दावेदार किन हुन सक्दैनौँ? के जुम्लाले यो देशको प्रधानमन्त्रीको नेतृत्व गर्न सक्दैन?
तर तपाईँ जुन पार्टीबाट बिलोङ गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पार्टीबाट प्रधानमन्त्री हुन सम्भव छ?
अनि लोकेन्द्र बहादुर चन्द चाहिँ कुन पार्टीबाट हुन्? सूर्यबहादुर थापा कहाँ?
कुनै समय र कालखण्डमा हुनुभयो होला, तर आजको परिस्थिति, आजको भूगोललाई, आजको राजनीतिक परिस्थितिलाई समीक्षा गर्नुपर्दा
किन कहिले आजको, कुन दिनको, कहिलेको? म कहिलेको परिस्थिति भन्नुहुन्छ? कति वर्ष अगाडि हो? कुनै कालखण्ड हो? एकछिन हातको औँला गर्नु त कति वर्ष अगाडि हो? कालखण्ड होइन नि त, अहिले पनि जीवित हुनुहुन्छ। त्यसमा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बन्छन् भनेर 74मा जनताले भोट दियो।
तर कम्तीमा तेस्रो या चौथो म्यान्डेट त राप्रपाले लिएर आउनु पर्यो।
किन आउँदैन? राप्रपाले तेर्सो आउँदैन भन्ने तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ? तर म
5 दलीय गठबन्धन छ एकातर्फ, एकातर्फ नेकपा एमाले छ।
के फरक पर्छ? अस्तिको स्थान
तपाईँहरूको तालमेल एमालेसँगै रह्यो भने पनि त तेस्रोमा पुग्ने या माओवादी अथवा चाहिँ समाजवादी अथवा एमाले पुग्ला।
कसरी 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 पुग्छ? कसरी एमाले तेर्सोमा पुग्ला? स्थानीय तहको रिजल्ट हेर्नु भएन कि हजुरले? जनताको भोट पनि अध्ययन गरेर नआएर तपाईँले इन्टरभ्यू गर्नु को छ एक नम्बरमा को छ?
होइन, स्थानीय तहको चुनावमा तपाईँहरूले 3 लाख मत प्राप्त गर्नुभएको चाहन्छु।
नै एक नम्बर 4,68,000 भोट हो। त्यो तपाईँहरूको जस्ता केही पत्रकारहरूले फेक लेखेर हामीलाई हुन्छ, निर्वाचन आयोगको रिपोर्ट हेरेर भइगयो त 26 लाख पटक तपाईँको भोट हालिएको छ। अनि अर्को एउटा म भन्छु तपाईँहरूलाई, स्थानीय तहको चुनावमा एक नम्बर जनताको भोट सबभन्दा बढी कसले ल्यायो भन्नु त? भन्नु न मलाई, कसले ल्यायो?
कङ्ग्रेसले ल्यायो धेरै सिट, अत्याधिक धेरै सिट कङ्ग्रेसले जित्यो।
तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँ भोट कसले बढी ल्यायो भन्दैछु म, सिट जित्ने भन्ने होइन।
कसले ल्यायो त? तपाईँ आफै बताइदिनुहोस्
नेकपा एमाले ल्यायो, कङ्ग्रेसभन्दा झन्डै कति लाख भोट बढी छ भन्नु त एकछिन।
ल। मानिलिउँ नेकपा एमाले जनताको लोकप्रिय मत प्राप्त गर्यो, 38 लाखको हाराहारीमा प्राप्त गर्यो,
अनि तपाईँ त्यो एमालेलाई चौथो दल हुन्छ भनेर कसरी सोच्नुहुन्छ आउने चुनावमा?
अथवा पहिलो नै होला अरे, दोस्रो माओवादी हुनसक्छ अथवा दोस्रो काङ्ग्रेस हुनसक्छ, अनि माओवादी तेस्रो हुनसक्छ।
कसरी दोस्रो हुनसक्छ माओवादी? माओवादी के आधारमा दोस्रो हुनसक्छ?
अनि तपाईँहरूले कम्तीमा सरकार बनाउनका लागि
एउटा कुरो कस्तो लाग्छ भने, तपाईँलाई के लाग्छ भने भोलि चुनाव छ, पर्सि चुनाव छ, आजै प्रिडिक्सन गरेर हुन्छ तपाईँहरूले? हुँदैन। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा होइन, देशको हरेक ठाउँबाट युवा जनशक्ति उदाउँछ।
अनि दोस्रो तेस्रो भएपछि मात्र प्रधानमन्त्री हुन पाउने भन्ने के संविधानमा लेखेको छ? कहाँ लेखेको छ?
ज्ञानेन्द्र शाही एक सिट ल्याए पनि प्रधानमन्त्री बन्न सक्छ
सक्छ, किन सक्दैन? किन सक्दैन? एक सिट ल्याएका मुख्यमन्त्री हाम्रो कर्णाली प्रदेशमा त ज्वलन्त उदाहरण हुनुहुन्छ त, जीवनबहादुर शाही जम्मा एक सिट हो, उहाँ मुख्यमन्त्री बन्न सक्नुभयो त 40 सिटमा जम्मा एक सिट हो।
भनिसके पछाडि तपाईँ एक सिट
यो अङ्कगणितका हिसाबमा मैले भन्न खोजेको मै हुन्छु मै गर्छु भन्ने होइन, तर मैले तपाईँको क्वेसनको जवाब दिए। यो संसदीय व्यवस्थामा जे पनि हुन्छ क्या। हृदय त्रिपाठी एक सिट ल्याएको मान्छे स्वास्थ्य मन्त्री बन्लान् भन्नुभएको थियो, उहाँ मात्रै आफै मात्रै एकजना हो।
दीपक मनाङ्गे,
अनि सांसदै नभएका मान्छेहरू देशको तपाईँको प्रधानमन्त्री बन्लान् कसले सोच्नु भएको थियो?
राजीव गुरुङ गण्डकी प्रदेशको खेलकुद मन्त्री होलान् भनेर कसो लाग्नु
नै जनताबाट सांसदै नभएका मान्छे प्रधानमन्त्री भएको छैन यो देशमा।
भएको?
सांसद नभएका मान्छे प्रधानमन्त्री हुने देशमा म एउटा जुम्लीलाई तपाईँले भन्दै हुनुहुन्छ कि म चुनाव जितेर पनि प्रधानमन्त्री बन्छ भन्नु।
निर्वाचन हारेको मान्छे प्रधानमन्त्री भएको इतिहास छ,
सांसद नभएका मान्छे, जनताले नपत्याएका मान्छे हुनुभएको भयो कि भएन?
इतिहास छ।
अनि राजनीतिमा कहिले हातै नहालेका मान्छे प्रधानमन्त्री भयो कि भएन? खिलनाथ रेग्मी के हुन्?
अब मन्त्री परिषदको अध्यक्ष हुनुभएको उहाँ चुनावी सरकारको लागि
मन्त्री के हो? को हो? म प्रधानमन्त्रीको वरीयता हो कि होइन? मन्त्री परिषदको अध्यक्ष भने के हो?
प्रधानमन्त्री वरीयता हो।
प्रधानमन्त्री हो कि होइन? उहाँले कहिले जीवनमा कल्पना गर्नुभएको थियो होला एउटा कर्मचारी मन्त्री हुन्छ भनेर, प्रधानमन्त्री त्यो पनि? यहाँ जे पनि हुन्छ क्या। त्यही भएर भोलि आउने कुरालाई तपाईँले अहिले ग्यारेन्टी गरेर पनि हुँदैन, मैले ग्यारेन्टी गरेर पनि हुँदैन। हरेक मान्छे तपाईँ पत्रकारको फिल्डमा हुनुहुन्छ नि, तपाईँ पत्रकारको फिल्डमा हजुर भइसकेपछि हजुरको सबभन्दा ठुलो उद्देश्य के हुन्छ भने एकपटक नेपालको सबभन्दा राम्रो र सबभन्दा सजिलो र सबभन्दा राम्रो र जनताको लोकप्रिय पत्रकार बन्नु भन्ने तपाईँको इच्छा र आकाङ्क्षाका साथ आएको हो नि। हो, हामी राजनीतिमा आएको भने यो देशको टप ठाउँमा एकपटक पुग्छौँ भनेर आएको।
तर आजको दिनमा तपाईँ जुन पार्टीमा प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ।
ठिक छ त, राजेन्द्र लिङ्गदेन र मेरो उमेर कति फरक छ?
भोलि पार्टी निर्वाचनमा जाने बेला कसलाई प्रधानमन्त्री बनाउने भनेर
एउटा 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 सुन्नु न, मैले तपाईँलाई यसो भने होइन क्या, भोलिको भोलि नै प्रधानमन्त्री हुन्छु भने हो र तपाईँ कस्तो क्वेसन गर्दै हुनुहुन्छ?
तर
जीवनको एक कालखण्डमा प्रधानमन्त्री बनिन्छ भन्ने हो।
यो निर्वाचन पछाडि भन्ने बहस चलिरहेछ नि अहिले।
यो निर्वाचन पछाडि तपाईँको के हुन्छ भोलि? त्यसो भने चाहिँ पार्टी सभापति मात्रै प्रधानमन्त्री हुने भइदिए शेरबहादुर किन भएको प्रधानमन्त्री?
शेरबहादुर देउवा अहिले पार्टीको सभापति हुनुहुन्छ,
झलनाथ खनाल होइन, पहिलाको कुरा गर्दैछु, अगाडि झलनाथ खनाल किन हुनुभएको?
तर संसदीय दलको नेता पनि त हुनुभयो।
संसदको नेता ज्ञानेन्द्र शाही हुन सक्दैन राप्रपाबाट? त्यो ग्यारेन्टी किन दिँदैन?
तपाईँलाई दिन्छन् र भने राप्रपामा पूर्व पञ्चहरूको पार्टी, त्यहाँ पञ्चायतकालीन नेताहरूको रवाफ चल्ने गरेको पार्टी, त्यो पार्टीभित्र तपाईँ प्रवक्ता न हो।
अनि दिने र माग्ने हो र? अनि एउटा एउटा तपाईँलाई एउटा लाग्छ, यस्तो लाग्छ कसरी यदि रबाब चल्ने होइन, एउटा सुन न, रबाब प्रवक्ता नभने प्रवक्ता भने के हो पार्टीमा? वरीयता क्रम कुन हो प्रवक्ताको? प्रवक्ता न होइन, प्रवक्ता हो भन्नु न। अनि अर्को एउटा कुरो हो, यदि मण्डलीहरू छन् भनेर तपाईँले जो आरोप लाउनु भयो, एउटा रबाब गरेका छन् भनेर आरोप लाउनु भयो, यदि त्यो भइदिए भए त अहिले त पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन नहुनुपर्ने नि,
उहाँ पनि त पञ्चायतकालीन नेता हो।
होइन नि? कहिले पञ्चायतकालीन नेता हो? हो पञ्चायतकालीन?
है 2063 अगाडि पनि उहाँ
ल भन्नु दैन, म त्यसरी होइन, तपाईँले होइन, तपाईँ राजाको पक्षको कुरा मैले गरिनँ।
राजाको पक्षमा, उहाँ सारा जनता चाहिँ गणतन्त्रको पक्षमा एकजुट भइरहँदा उहाँ राजाको पृष्ठभूमिबाट आउनुभएको नेता हो।
तपाईँलाई के लाग्यो भने तपाईँले एउटा कुरो तपाईँले एउटा कुरा के होइन, तपाईँले अध्ययन नगरी बोल्नु हुँदो रहेछ यो कुरामा। राजेन्द्र लिङ्गदेन विद्यार्थी नेता नहुँदै गर्दा पार्टीबाट गृहमन्त्री भएका मान्छेहरू अहिले उपाध्यक्ष छन्, त्यहीबाट राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष हुनुहुन्छ। त्यसो भने तपाईँले सम्भवै छैन भन्नुहुन्थ्यो, सम्भव रहेछ त, हो हुनुभयो त।
तर आजको दिनमा अध्यक्ष त राजेन्द्र लिङ्गदेन हो नि।
मैले भने त जब राजेन्द्र लिङ्गदेन त्यतिखेर पार्टीको विद्यार्थी राजनीतिमा भर्खर हुनुहुन्थ्यो, त्यतिखेर पार्टीको तर्फबाट गृहमन्त्री भएका मान्छेहरू आज उपाध्यक्ष छन्, उहाँ त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ।
तर समष्टिगत सारमा आज तपाईँले जुम्ला गएर तपाईँले के भन्नुभएको छ भने,
हो, यसको मतलब तपाईँहरू जस्ता मान्छेले चाहिँ के, तपाईँहरूका मान्छेहरूले युवाहरूले के सोच्नु, एकछिन एकछिन मेरो जवाब दिन दिनुहोस् न।
जुम्ला गएर के भन्नुभएको छ भने एकचोटि तपाईँहरूले हामीलाई निर्वाचित गर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई निर्वाचित गर्नुहोस्, यो देशको नेतृत्व जुम्लाले गरेर देखाउँछ भनेर भन्नुभएको छ।
किन गर्दैन? गर्छ। किन गर्छ? गर्छ नि।
यसको मूल आशय भनेको त अबको निर्वाचन पछाडि यो देशको नेतृत्व ज्ञानेन्द्र शाहीले गर्छु भन्ने होइन।
किन गर्दैन? गर्छ त, गर्ने हो त। किन हामीसँग क्षमता छ, क्यापासिटी छ, सबै कुरा छ भनेपछि नगर्ने भन्ने हुन्छ?
तर चुनावी खेल हो, साम दाम दण्ड भेद सबै कुराको प्रयोग गर्नुपर्छ।
हो। अनि चुनावमा होमिसके पछाडि एकछिन एकछिन एउटा कुरो, सगरमाथा चढ्छौँ भनेपछि र चढ्न गएपछि चिसो लाग्छ, खुट्टा कठ्याङ्ग्रिन्छ, जुत्ता खुस्किन्छ, अक्सिजन फेर्न मिल्दैन भनेर हुन्छ।
तपाईँहरूसँग त्यति स्रोत र साधन पनि नहुन सक्छ। हिजो अभियन्ता भएर आएको व्यक्ति हो।
चुनावमा गइसकेपछि त्यहाँ युद्धमा गएपछि मरिन्छ भनेर डराउने होइन नि त, जितिन्छ भनेर जाने हो।
ज्ञानेन्द्रजी, तपाईँले पहिलो दिनको इतिहासलाई जति बेला तपाईँ भ्रष्टाचार विरोधी नागरिक अभियन्ता, सामाजिक अभियन्ता भएर हिँड्नुभयो, जति बेला तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो, सडक सङ्घर्षमा हुनुहुन्थ्यो, त्यो पहिलो दिनलाई सम्झेर आज राप्रपाबाट जुम्लाको प्रतिनिधि सभा सदस्यको उम्मेदवार भइरहँदा तपाईँले के फरक पाउनु भएको छ?
आज पनि छु त, केही छैन, एउटै छ। हिजो पनि दाजुभाइले माया गर्नुहुन्थ्यो, आज पनि माया गर्नु।
तर छलाङ त मार्नुभयो नि तपाईँले।
के को छलाङ, कसरी छलाङ,
हिजो दलको विरोध गर्ने व्यक्ति, यी दलका झोले कार्यकर्ताहरू भन्ने व्यक्ति,
कहिले दलको विरोध गरेर? आज पनि भन्छ दलका झोले कार्यकर्ता। र म ज्ञानेन्द्र शाहीले यदि गलत गरेर पनि आज राप्रपाका कार्यकर्ताले सहयोग गर्छन् भने ती झोले हुन्। मैले गलत गरेँ भने मेरै कार्यकर्ताले मेरो विरोध गर्नुपर्छ भन्ने मान्यता राख्छु।
तपाईँ यदि राप्रपा प्रवेश नगरेको भए विभिन्न ठाउँबाट काठमाडौँबाटै मेयर बन्ने सम्भावना प्रबल थियो तपाईँ स्वतन्त्रबाट।
त्यसो भने तपाईँ जन्मिँदै नजन्मिँदै भइदिया भए, तपाईँ छोरी मान्छे भएर जन्मिया भए, मैले तपाईँलाई यो क्वेसन गरेँ हुन्छ?
अहिले अलिकति तार्किक उत्तर दिनुहोस्। अब जस्तो तारिफ गर्नुभन्दा पनि
हो, म तार्किकै दिएँ त, मैले तार्किक दिएँ। तपाईँले के भन्नु, राप्रपा प्रवेश नगरे भए भन्नुभयो। म त्यस्तै तपाईँ छोरी मान्छे जन्मेर जन्मिया भइदिया भए
एक किसिमको तपाईँको सामाजिक छवि थियो नि, स्वतन्त्र रूपमा जसरी नागरिकहरूले हेर्थे तपाईँलाई, तपाईँ काठमाडौँकै मेयर बन्न सक्ने सम्भावना पनि प्रबल थियो।
किन आज हेर्दैनन्? होइन, म मेयरै नबन्ने भनेर बसेका मान्छे तपाईँले बन्ने सम्भावना देखाएर हुन्छ? मेरो इच्छै थिएन, आकाङ्क्षै थिएन।
आज बालेन र हर्क साम्पाङहरूको हाइट कहाँ पुग्यो?
ठिक छ त, उहाँ मेयरै हुनुहुन्छ।
हिजो त एक नम्बरको अभियन्ताको नाम त तपाईँको थियो स्वतन्त्र राजनीतिमा।
जनता एउटा यस्तो को होइन नै, मलाई कसैप्रति केही गुनासो पनि छैन। जनले जहाँ बसेर काम गर्ने हो, हर्कजीले आफ्नो ठाउँमा बसेर काम गर्नुभएको छ, बालेनजीले आफ्नो ठाउँमा जनताको काम गर्नुभएको छ। यो त स्वागत काम हो। कहाँ पुग्नुभयो, कहाँ हुनुहुन्छ? उहाँ पनि घरभित्रै हुनुहुन्छ, हामी पनि घरभित्रै छौँ। तपाईँ त्यो टेबलमा हुनुहुन्छ, म यो टेबलमा छु, हामी कहाँ पुगेका छौँ?
तर तपाईँले सुरु गर्नुभएको स्वतन्त्र अभियानलाई उहाँहरूले चलाउनु भयो, तपाईँहरूले विसर्जन गर्नुभयो नि।
ठिक छ त, यसले फाइदा गर्यो नि। हो, यो फाइदा भयो त, यो फाइदा भयो त। मैले कसरी विसर्जन गरेँ? तपाईँलाई के लाग्छ भने तपाईँले पत्रकारिता गर्नुभयो, यसको मतलब यो होइन कि तपाईँ मात्र पत्रकार त होइन नि त। मैले अभियान चलाएँ, मैले स्वतन्त्र आन्दोलन गरेँ, यसको मतलब म मात्र स्वतन्त्र हुँ भन्ने होइन नि त। मैले मात्रै गरे हुँ भन्ने होइन नि, अरू साथीहरूले पनि गर्नुभएको हो नि त।
त्यसो भए तपाईँ खुसी हुनुहुन्छ।
अरू साथीहरूले किन खुसी नहुने? के दुखी हुनुपर्ने केही कारण छ? दुखी त चोर, अपराधी, भ्रष्टहरू दुखी हुनु पर्यो, लुटेराहरू दुखी हुनु पर्यो। सुशासन कायम गर्नका लागि अगाडि बढ्ने मान्छे त खुसी हुनु पर्यो।
तर आज बालेनले गरेका गतिविधिका विषयमा, काठमाडौँ महानगरले गरेका गतिविधिका विषयमा एमाले नेताहरूले कत्रो कटाक्ष गरिरहेका छन्, कत्रो विरोध गरिरहेका छन्।
राम्रो छ त, होइन? यसो होइन, एउटा यसो हो क्या, तपाईँले यसो मैले भन्न खोजेको के भन्छ भने गाडी गुडाउँदाखेरि ब्रेक भएन भने गाडी गुडेको गुडै हुन्छ, गाडी दुर्घटना पर्छ। काम गर्दाखेरि विरोध गर्ने मान्छे भएन भने तर त्यो कामको त वास्तवमा गरेको महत्त्व पनि त हुँदैन। त्यो सामान्य रूपमा लिनुहोस्, त्यो रीतिको कुरा हो, सामान्य
जस्तो आज महेश बस्नेत लगायतका नेताहरूले आज बालेनको विरुद्धमा जसरी अभिव्यक्ति दिइरहेका छन्, बालेनले गरेका महानगरले गरेका गतिविधिका विषयमा जसरी अभिव्यक्ति दिइरहेका छन्,
ठिक छ। त्यो सामान्य मलाई त्यो सामान्य त्यो अभिव्यक्ति यस्तो हो क्या, मेरो भनाइ कसो हो भने तपाईँले काम गर्दाखेरि तपाईँको कोही कसैले विरोध गर्छ भने त्यसलाई सामान्य रूपमा लिनुहोस्। चिल हुने हो, कुल हुने हो। यदि हामी चिल र कुल भएनौँ भने हिँड्दाखेरि तपाईँको हजारौँ मान्छे समर्थक हुन्छ, हजारौँ मान्छे विरोधी हुन्छ। यदि समर्थक मात्रै भइदिए विरोधी भएनन् भने आफूलाई त करेक्सन गर्ने ठाउँ पनि त पाइँदैन, होइन? अवश्य
पहिला पहिला जति चर्को चर्को बोल्नुहुन्थ्यो अभियन्ता हुँदा, हिजो आज बिस्तारै चाहिँ मेलोडी आउन थालेको छ तपाईँको अभिव्यक्तिमा।
यस्तो तपाईँलाई यसो लाग्छ होला, किनभने चर्कै बोलेर गलत गर्ने मान्छेका लागि आज पनि हामी चर्कै छौँ। यसको मतलब यो होइन कि तपाईँको क्यामेरा देख्ने बित्तिकै केही साथीहरू बौला जस्तै बौलाउनुपर्छ भन्ने होइन नि त। तपाईँले त्यो हिसाबका साथ मसँग बहस गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ।
होइन होइन होइन, त्यो कदाचित होइन, अन्यथा नलिनु होला होइन यो विषयलाई।
किनभने तपाईँले कुनै पनि चिजको बहस गर्नुभन्दा अगाडि त्यसको अध्ययन गरेर गर्नु।
तर कहीँ न कतै मधुरो बोल्ने भएको, अलिकता मेलोडी ल्याएर बोल्ने भएको, राजनीतिक कुराहरूमा अलिकता जिम्मेवार भएर बोल्ने गरेको
अब यसो भयो तपाईँलाई अब यसो गर्नु पऱ्यो। तपाईँलाई के गर्नु पऱ्यो भने चाहिँ तपाईँ 4 वर्ष अगाडि कसरी बोल्नुहुन्थ्यो? अलिक मसिनो स्वर थियो होला हजुरको,
होइन। आज जसरी बोल्थेँ म त्यसरी नै बोल्थेँ
तर छैन। 10 वर्ष अगाडि तपाईँको स्वर त मसिनो थियो होला नि, बच्चा हुनुहुन्थ्यो होला। अब आज तपाईँको स्वर अलिकति खोक्रो भयो हो।
होइन, मैले भन्न खोजेको राजनीतिक चिन्तन माझिएको हो भन्न खोजेको के।
त्यो पहिला पनि थियो, तपाईँहरूले नदेखेको। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जसले जे देख्छ त्यही बन्ने हो।
जस्तो यो अहिले
हो, हामी वास्तवमा विषयवस्तुमा जाउँ भन्ने मलाई लाग्छ।
हामीले व्यक्तिवादी ऊभन्दा विषयवस्तुमा जाउँ। अघि भन्नुभयो तपाईँले जुम्लाको मान्छे प्रधानमन्त्री, तपाईँलाई त कसलाई अचम्म लाग्छ होला है, जुम्लाको मान्छे पनि देशको प्रधानमन्त्री हुन्छ र भनेर।
अफकोर्स।
तर जुम्लाको मान्छे यो देशै तपाईँको पटक पटक चलाउँछ भनेर गऱ्यो भने तपाईँलाई अचम्म मान्नुपर्ने छैन है।
तर हिजो भर्खर राजनीतिमा आएको एउटा ठिटो, 30 वर्षको ठिटो, अनि त्यत्रा त्यत्रा सङ्गठन भएको दलहरू, 5 दलीय गठबन्धन,
ए भाइ, हिजो भर्खर एउटा होइन, तपाईँलाई एउटा अचम्म लाग्दैन? अझ तपाईँ एकछिन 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 एकछिन, तपाईँले यही यही क्वेसन यही क्वेसन यही क्वेसन यही क्वेसन यही क्वेसन तपाईँ बालेनलाई फर्काउनुहोस् न, यही क्वेसन हर्क साम्पाङलाई फर्काउनु न, के भन्नुहुन्थ्यो होला तपाईँहरू हिजो है?
उनीहरूलाई जित्छु अझ 31,868 मत ल्याएर जित्छु भन्नु यो चानेचुने कुरा होइन नि ज्ञानेन्द्रजी।
के छ भाइ तिम्रो, कोही छैन, एक्लै छौ, मेरो त पार्टी छ पछाडि कमसेकम भनेर तपाईँले भन्नुहुन्थ्यो होला। तर आज इतिहास त पल्टियो त, भने हामीले इतिहास किन पल्टाउन सक्दैनौँ? हिजो मैले अभियान चलाउँदै गर्दा म सडकमा एक्लै थिएँ, एक्लै। तपाईँहरू आज मिडियाहरू खोजी खोजी ज्ञानेन्द्र शाही भन्नुहुन्छ, त्यतिखेर मिडियालाई हामीले टर्चले खोज्नु पर्थ्यो। सुर्खेतमा एउटा कार्यक्रम पहिलो आक्रमणमै सुर्खेतमा पत्रकार सम्मेलनमा मिडिया नआएर तिमीहरू पार्टीका मिडिया भयौ भनेका कारणले मुद्दा लगाए भने आज त परिस्थिति उल्टो छ नि। अनि जुम्लाको मान्छे यो देशको प्रधानमन्त्री बन्यो, भोलि राष्ट्रपति बन्यो, या यो देशको तपाईँको प्रमुख नेतृत्वमा पुग्यो कोही जुम्ली भने मै पुग्नुपर्छ भन्ने होइन, कोही जुम्ली पुग्यो भने तपाईँलाई आश्चर्य नमान्नु है। त्यही जुम्लामा उत्पन्न भएको नेपाली भाषा बोलिराख्नु भएको छ, त्यही जुम्लाको संस्कृति आज देशको संस्कृति बनेको छ, त्यही जुम्ला र सिजाको सभ्यता आज नेपालको सभ्यता हो, त्यही जुम्लामा उत्पन्न भएको देउसी भैलो आज नेपालीलाई चिनाउने एउटा पहिचान हो भने त्यो ठाउँबाट देशको नेतृत्व गर्दाखेरि काठमाडौँ आत्तिनुपर्ने, पोखरा आत्तिनुपर्ने, पूर्व झापा आत्तिनुपर्ने, पूर्व आत्तिनुपर्ने, काठमाडौँ आत्तिनुपर्ने, महेन्द्रनगर आत्तिनुपर्ने, कञ्चनपुर आत्तिनुपर्ने, त्यसको कुनै तुत छैन। जुम्ली पनि यो देशको नागरिक हो, जुम्ला पनि यो देश नेपालभित्र पर्छ र जुम्लाले पनि एकपटक यो देशको नेतृत्व गर्छ, यो दावा हो।
तर अब यो चुनाव आउँदै गर्दा जुम्ली जनताको मनोभावनालाई जागृत बनाउन अथवा मन जित्न व्यक्त गरेको अभिव्यक्तिका रूपमा,
अनि त्यसो भने पहिला चुनावै आएको थिएन त, म गर्थेँ त अभिव्यक्ति, त्यतिखेर चाहिँ चुनावै आएको थिएन त, कहाँ हुनुहुन्थ्यो तपाईँ?
तर त्यति बेला राष्ट्र केन्द्रित गर्नुहुन्थ्यो, सरकार केन्द्रित गर्नुहुन्थ्यो, भ्रष्टाचार केन्द्रित गर्नुहुन्थ्यो, आफ्ना अभिव्यक्तिहरू
र आज के छ त? आज सूचनाका लागि गएको त्यो राष्ट्र केन्द्रित होइन, जुम्ला राष्ट्र हो कि होइन?
न्यायिकताको लागि, समानताको लागि कुरा गर्नुहुन्थ्यो।
अनि न्यायका लागि होइन, जुम्लीले चाहिँ जहिले पनि अन्याय पाउनुपर्ने, अरूलाई चाहिँ न्याय चाहिने, जुम्लीले अन्याय हुनुपर्ने।
तर अहिले कर्णाली पहिला देश पुरै देशैभरिको कुराहरू ल्याउनुहुन्थ्यो, अहिले
पहिला यसो हो के, यस्तो हो तपाईँको, सुन्नु न,
समग्रमा कर्णालीका समस्याहरू छन्।
छ नि त।
जस्तो अब तपाईँ त जुम्ला मात्रै केन्द्रित हुनुभएको छ नि अहिले,
कसो जुम्लामा चुनाव लडेर जुम्ला बसेपछि जुम्लामा नबसेर कहाँ बस्ने त? अनि जुम्लाको मान्छे जुम्ला नबसेर कहाँ बस्छ त?
होइन? चुनावी सेन्टिमेन्टको रूपमा चाहिँ तपाईँले जुम्लालाई केन्द्रित गर्नुभयो
त्यो होइन, त्यो होइन। यस्तो तपाईँलाई के लाग्छ? तपाईँहरू जस्ता मान्छेहरूले त सोच्नुपर्ने हो एकछिन। 591 भोट भएको ठाउँमा ज्ञानेन्द्र शाही गएको छ, त्यो कहिले तपाईँले मानसपल्टमा आउँछ? आउँदैन नि।
होइन? विभिन्न ठाउँमा तपाईँ जानुभएको छ, त्यो कुरालाई हामी पनि स्वीकार गर्छौँ।
हो, मुख्य विषयवस्तु के हो भने आज वर्गीय विभेद कति ज्यादा छ,
सबैभन्दा ठुलो समस्या वर्गीय विभेद बनेको छ त्यसो भए।
वर्गीय विभेद पनि छ, जातीय विभेद पनि छ, तर आज वर्गको विभेद कति ठुलो छ। जुम्लाका सामानहरू देख्नु भएको छ तपाईँले? जीवनमा कहिले ओखरको जङ्गल देख्नु भएको छ? ल आउनुहोस् जुम्ला मसँग, म ओखरको जङ्गल देखाइदिन्छु तपाईँलाई। यस्तो स्वर्ग ठाउँ आज नर्क भएको छ।
भोलि तपाईँ त्यहाँबाट निर्वाचित भइसके पछाडि त्यहाँका उत्पादनहरूलाई बजारीकरण गर्न सक्नुहुन्छ?
बजारीकरण नसक्नु तपाईँलाई लाग्दैन? तपाईँलाई मैले सोधेँ, मैले सक्छु कि सक्दिनँ जस्तो लाग्छ?
त्यहाँका जनतालाई आत्मनिर्भर बनाउने अभियान चलाउन सक्नुहुन्छ?
तपाईँलाई के लाग्छ?
घरेलु उद्योगहरू, कृषि उत्पादनलाई,
आज नै आजका दिनसम्म मैले गरेका, मैले एउटा कुरो म तपाईँलाई नै एउटा कुरा गरेँ, मैले तपाईँलाई चाहिँ के लाग्छ भन्नु न? तपाईँले आजसम्म मेरा कामहरू हेर्नु भएको छ?
होइन, चुनावको बेलामा यो गर्छु त्यो गर्छु भनेर धेरै नेताहरूले भाषण गर्छन् क्या।
खल म भन्नै छैन त, त्यही भएर त मैले त चुनावी घोषणापत्रै बनाएको छैन नि त। मैले यो गर्छु
चुनावको बेलामा त यति मात्र सुनिएको छैन कि पृथ्वीबाट मङ्गल ग्रहमा जाने हामी पुल हाल्दैछौँ भनेर सुनिएको छैन, अरू सबै कुराहरू नेताहरूले भन्छन्।
होइन, सबै सुनिन्छ। त्यही भएर मैले के भनेको छ, जुम्लामा चुनावी घोषणापत्रै छैन मेरो। जुम्लामा यो गर्छु त्यो गर्छु फलानो गर्छु फलानो गर्छु भनेर मैले भने पनि छैन। तपाईँलाई अस्ति घोषणापत्रमै मैले गर्थेँ नि त। तर
तर भन्नुभएको छ जुम्लालाई हामी सिङ्गापुर जस्तो बनाउँछौँ भन्नुभएको छ।
सिङ्गापुर जस्तो जुम्ला किन बनाउनु पर्यो? जुम्ला त जुम्लै जस्तो हुनु पर्यो नि।
सिङ्गापुर हेर्न जानु पर्दैन, जुम्ला आयो हुन्छ भनेर तपाईँले ठोकुवा गर्नुभएको छ।
आज पनि भन्छु त, स्विजरल्यान्ड जानु पर्दैन, अहिले पनि त जुम्ला हेर्न गयो हुन्छ।
स्विजरल्यान्डभन्दा सुन्दर कम छ र जुम्लामा? तपाईँले भिडियोहरू हेर्नु भएन? त्यो राजनीतिक घोषणा होइन नि।
तपाईँले
जुम्ला आज पनि सुन्दर छ।
एउटा कुरा चाहिँ म एकदमै ख्याल गर्नुपर्ने कुरा के जस्तो लाग्छ भने, जस्तो अरू नेताहरू चाहिँ आश्वासन ठुला ठुला बाँड्ने र 5 वर्षको कार्यकालमा तपाईँ सांसद भएर काम गर्न सक्नु भएन भने फेरि जनताले विश्वास गर्दैन है ज्ञानेन्द्रजी।
त्यो त मलाई पनि थाहा छ त, तपाईँलाई मात्र होइन, मैले त भनेको छु त। 5 वर्ष पछाडि
अनि तपाईँको प्रधानमन्त्री बन्ने सपना फेरि सपनामा तुषारापात होला नि फेरि।
होइन, 5 वर्षमा जुम्लालाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन सकिन भने, जुम्लाको हरेक नागरिकले छाती ठोकेर म जुम्ली हुँ भन्ने गौरव गर्न सकिनँ भने, 5 वर्ष पछाडि अहिले मेरो जो प्रतिद्वन्द्वी छ उहाँलाई नै भोट हाल्छु भनेर मैले त घोषणा गरेको छु त।
अहिले तपाईँ नेपाल वान एचडीमा बोलिरहनु भएको छ, 5 वर्ष पछाडि।
छ त, मैले तपाईँको नेपाल वान एचडी होइन यो, मैले पत्रकार सम्मेलन गरेर बोलेको हजुर। मैले यो गर्छु, मैले हावा मुद्दा एउटा पनि गर्दिनँ, तर जुम्लालाई समृद्ध जुम्ला बनाउनका लागि, आत्मनिर्भर बनाउनका लागि सामान्य कामले हुँदो रहेछ क्या। आजसम्म जुम्लामा के थियो, बिजुलीको लाइनसम्म यहाँका नेता जुम्लामा गएको थिएन। र सामान्य एकछिन गएर मन्त्रीलाई यसो गर है भनेपछि त जुम्लामा बिजुली उठेका जाँदो रहेछ त।
ज्ञानबहादुर शाही सिंहदरबारभित्र छिरिसके पछाडि सिंहदरबारमा बसे मन्त्रीहरूको कुर्सी डगमगाउन थाल्यो हिजो आज।
हिजो आज होइन, जमानादेखि डगमगाइरहेको छ, त्यो तपाईँलाई त थाहा छ त। कोही त हात छुवाछुवा गरेर पागल जस्तै भएर म हृदय स्थिर पार्टी हो भने बिर्सिनु भयो।
अब पत्रकारहरू यत्र धेरै लिएर आउनु भएको रहेछ भनेका अभिव्यक्तिहरू मन्त्रीका सुन्न थाले।
अब पत्रकारसँग डराएपछि संसारमा पत्रकारसँग डराउनु पर्ने केही कारण छ? गलत गर्ने मान्छे पत्रकारसँग डराउँछ
कर्णालीको विभिन्न ठाउँमा समस्याहरू छ।
छ। यथा जस्तो जुम्लामा छ त्यहाँभन्दा अझ विकराल छ। म अहिले चाहन्छु सिङ्गो कर्णालीको होस्, र अझै पनि म चाहन्छु जो जो अहिले माननीय सांसद हुनुहुन्छ कर्णालीका अन्य जिल्लाबाट, उहाँहरूलाई पनि दसौँ एउटा बिन्ती गर्छु, जनताका लागि चाहिँ एकपटक सिंहदरबार छिरिदिनुहोस् है। तपाईँको पार्टीले नजा नजा भनेर थुने पनि गएर पार्टीबाट बगावत गरेर पनि गइदिनुहोस् है।
जस्तो संसदमा अलिकता प्रखर रूपमा प्रस्तुत हुने गगन थापा र अर्को ज्ञानेन्द्र शाही संसदभित्र उपस्थिति हुनेछ र यी दुईको जुहारी चल्नेछ भनेर आकलन गरिएको छ।
यसो कसैलाई कसैलाई जुवारी खेल्नलाई सदनमा जाने पनि होइन, तर कसैले राष्ट्रघातका बारेमा दह्रो वकालत गर्छ भने राष्ट्रवादका बारेमा त्यहाँभन्दा ठुलो वकालत गर्न सक्छौँ हामी।
गगन थापाले गरेका क्रियाकलापका विषयमा खण्डन गर्नुहुन्छ?
आजसम्म एमसिसीका बारेमा उहाँले गरेको क्रियाकलापको पुरा खण्डन छ। अब अस्ति एक दिन फिल्म हेर्न आउनुभएको थियो, हामी सँगै गयौँ। एकजना पत्रिकाले के लेखेछन्, ज्ञानेन्द्र शाहीले भन्नुभयो युग पुरुष रे। हेर्नुहोस् न पत्रिकाहरू, पैसावाला पत्रिकाहरू, हात नमिलाएर के हात काट्नुहुन्छ?
तर हात त मिलाउनु भयो अरे तपाईँले।
म त प्रचण्डसँग नि हात मिलाउँछु, नेपाली हो, दाजुभाइ हो, हात मिलाउनु हुँदैन भन्ने छ।
तर हिजोसम्म सडकमा राष्ट्रघाती व्यक्ति हो गगन थापा भनेर चर्को चर्को स्वरमा देश बेच्ने मान्छे हो, एमसिसी पारित गर्ने अमेरिकी एजेन्ट हो, दलाल हो भन्ने तपाईँ नै होइन?
यदि कसैले यसो सुन्नु न, कसै हो त आज पनि भन्छु त, नै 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 तपाईँ यो मैले होइन, सिङ्गो नेपालले भनेको आज पनि हो त। म अहिले भने त मलाई प्रचण्डले 4 पटक मार्नलाई कोसिस गर्नुभयो, तर प्रचण्ड र म सँगै बसेर चिया खान सक्छु, उहाँले पसेको म खाना खान सक्छु, लोकतन्त्रको सब।
र यो पटक केही यो निर्वाचन पछाडि नेपालको संसदमा, प्रतिनिधि सभाको संसदमा केही फरक हुनेवाला छ।
तर 100% फरक हुन्छ, किनभने राष्ट्रघातीहरू सदनमा जीवन लायो त्यही गर्न चाहिँ दिँदैनौँ हामी।
ज्ञानेन्द्र शाहीको गर्जन गुन्जायमान हुन्छ त्यसो भए? अपेक्षा
आजसम्म सदनभन्दा बाहिर त गुन्जायमान भएको छ भने सदनभित्र किन हुँदैन? त्यो अवश्य हुन्छ।
हुन्छ। अमूल्य समय दिनुभयो, तपाईँलाई निर्वाचन जित्ने शुभकामनासहित बिदा हुन्छौँ।
हस्, तपाईँलाई धन्यवाद। र जुम्ला यो देशको सबभन्दा स्वर्गभूमि।